सोमेश्वर गढी माडीको माथि डाँडामा जान्छौँ। लगभग 150 मिटर अब उकालो उक्लिनुपर्छ हामी। नेपाल भारत सीमामा पुगिँदो रहेछ। चुरे पर्वतको माथि यो पहिलो नै पटक होला मैले चुरे पर्वतको माथि डाँडा चढेको। तैँले पनि पहिलो पटक होला सर?
पहिलोपटक।
आँखाले देखिरहेको चुरे पर्वत भनेर, तर चुरे पर्वतको माथिल्लो डाँडा चाहिँ पहिलोपटक चढिरहेको। यति उकालो चढ्दै थाक्यो। उता
यहाँ
यहाँ भनेको मैले विभिन्न ढुङ्गामा विभिन्न आकृतिहरू कुदिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि छ, तल बाटोमा पनि छ। एउटा अहिले जाँदा देखाउँछु। ढुङ्गा ढुङ्गामा मूर्तिहरू कुदिएको छ। यो शिव पार्वती र गणेश रे। यहाँ गणेशको देख्न सक्नुहुन्छ। यहाँ शिव र पार्वतीको। अनि यहाँ स्वास्थ्य मुटु र फाटेको मुटु, मुटुको सिम्बलिक बनाइएको छ। उता कछुवा पनि बनाइएको छ, मुटुको भल सहितको बनाइएको छ। विभिन्न ढुङ्गामा आकृति कोरिएको छ। त्यहाँ पनि सेल्फी के रहेछ त्यो पनि गइएन, अलि झाडी झाडी जस्तो छ। म नजाउँ, चिप्लो छ। उ त्यो रुख ढलेर मरेको छ। सेल्फी पोइन्ट भनेपछि त्यहाँबाट सेल्फी लिने होला।
के केही न त्यस्तो।
ए सेल्फी युगल चित्र अरे यता रहेछ क्या। ए यता के के बनाएको आकृति जे होस्, हरेक ढुङ्गामा आकृति कोरेर छोडिएको छ।
यहाँ दुईजना बस्ने होला है।
होला होला, ल जाउँ, लामखुट्टे आयो।
यहाँ
छौ। यो चाहिँ काल्पनिक मानव खबर। त्यहाँ चाहिँ शङ्ख कुन्ती के भन्छ त्यसलाई, ऋषिको आकृति छ। अष्टवक्र ऋषि। चरा पनि छ।
त्यो चरा होइन,
ए अँ, चरा पनि रहेछ ऋषिसँग। आकृति रहेछ यहाँ फेरि दुई तिनवटा रहेछ। यता पनि छ, चिप्लो रहेछ यहाँ।
मुक्त हुने प्रयास।
मुक्त हुने प्रयास। कति कति आकृति कोरिएको। माटोमा ढुङ्गे धारा छ खानेपानीको लागि। पानी खान्छ अर्को। यो माथि कुवा नि रहेछ, हात्तीको शिर।
त्यो कुवाको पानी आएको।
ओ हात्तीको शिर माथि हात्तीको शिरको पनि छ माथि ढुङ्गामा। यता सुतेको फ्याउरो, सुतेको फ्याउरो, यहाँ फ्याउरो सुतेको आकृति बनाइएको छ, यसरी सुतेको छ। पनि मूर्ति देख्न सकिन्छ यहाँ, बाटैभरि मूर्ति खोजिएको छ। समय चक्र अरे। अझै हामी 750 मिटर माथि जाने रहेछ सोमेश्वर गढी पुग्नलाई। यो त डाँडाकालीकै उक्ले जति भयो क्या हो।
भयो।
समय चक्रको आकृति यतापट्टि, अनि गाँठो उल्टो आकृति, यहाँ चाहिँ शङ्ख चक्र। हामी त धेरै माथि उक्ल्यौँ, भन्न नजानेको। ऊ चित्र आफै बोल्छ भनेपछि त्यो के हाँस जे भने एक्सर्साइज भयो। आकृति आकृति छ बाटैभरि। महाकाली चण्डी, यता नाग, शेषनाग, यता लामखुट्टेले पनि टोकिराखेको छ, शेषनाग। ओके, यो तासुके कति दुःख गरेर आकृति बनायो। परी रे माथि परीको चित्र खै ए बाईपङ्खी घोडा पनि रहेछ, बाईपङ्खी घोडा, बाईपङ्खी घोडा। यता पनि छ आकृतिहरू, प्रशस्तै आकृतिहरू छ। यहाँ पनि छ आकृति, चराको घर, चराको घर। जे होस् चढ्नलाई मलाई त गजबै भयो यो उकालो। अब त धेरै छैन,
त्यहाँबाट 250 मिटर चढेको त त्यहीँ
कहाँबाट 150 चढियो होला।
500 मिटर। मैले 150 मिटर आउनु चढाउनु कहाँ दियो कि त्यस्तो
मोटो मान्छे सबै पापी हुने। सर यहाँ त फोटो खिच्नु पर्ने हो। अहिले आउँ, हामी गढीमा आइपुग्यौँ। माथिल्लो यो ब्रिटिस राज्यबाट जोगिन हरेक सीमा स्तम्भ नजिक गढीहरू बनाइन्थ्यो र हामी त्यहीँ आइपुग्यौँ। अझै हामी माथि उक्लिनुपर्छ। अहिले चाहिँ सिँढी थियो, अहिले सिँढी छैन। हामी ठ्याक्कै सीमा स्तम्भमै जाँदैछौँ।
ब्रिटिसलाई नेपाल हुन्छ जस्तो छ। ब्रिटिस जमानामा के खाएको
बाख्रा साख्रा होला,
बाख्रा हुन्छ नि त।
जङ्गली बाख्रा हुन्छ नि, जङ्गली बाख्रा होला। नेपाल भारत सीमा स्तम्भमा आइपुग्यो। मन्दिर छ,
यो अझै 500 पनि
के अरे
यता अझै
मन्दिरबाट अझै छ नि शिवलिङ्ग। अझै 501 मिटर उता भारत पर्दो रहेछ कि के होइन? होइन होइन, यता जाने सोमेश्वर कालिका मन्दिर,
501 मिटर।
यो नै हो बोर्डर नेपाल। पादुका स्थान यही हो सीमा।
यता पनि
अझै यता देब्रे,
अगाडि देखाएको
यता खाल्टोतिर,
यतातिर मन्दिर भयो है, यता भयो। अब नेपाल भारतको हो यो
उ यता रहेछ सीमा पिल्लर जाने बाटो 1 किलोमिटर टाढै रहेछ जहाँनिर।
सम्म बाटो भएर
सोमेश्वरको माथि आएका छौँ। यहाँ बाँदरहरू प्रशस्तै देख्न सकिन्छ। उता सोमेश्वर मन्दिर हो। सीमा स्तम्भ जम्मा 1 किलोमिटर पर रहेछ, तर यस व्यापक झाडी रहेछ। गइयो 100-150 मिटर जति अगाडि गइयो, तर व्यापक झाडी भएर त्यता जाने कुरालाई यहीँ विसर्जन गर्दै अब फेरि हामी तल ओर्लिन्छौँ। कि यतातिर त होइन,
होइन।
ए यता देखाएको छ नि, एरोले यता देखाएको छ। कुखुरा बलि दिने ठाउँ अरे। यहाँनिर प्रसाद दिन्छ। कता पुग्यो? क्यामेराले ख्याल गर्ने भएन।
किरा देख्यो है।
खै कहाँनिर कता कता जम गरेर बाँदर।
यता चरा चिल उत्तानो परेर बसिरहेको छ।